हेलो, नमस्ते मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज पनि म कक्षा एलकेजी विषय नेपालीमा दुई अक्षरका शब्दहरू लिएर उपस्थित भएको छु। योभन्दा अगाडि हामीले स्वर वर्ण र व्यञ्जन वर्ण भन्ने पाठ पढेका थियौँ। स्वर वर्णमा तपाईहरुलाई थाहा नै छ 13वटा अक्षर हुन्छ भनेर, व्यञ्जन वर्णमा 36वटा अक्षर हुन्छ भनेर हामीले पढेका थियौँ। अब आज चाहिँ हामी ती अक्षर अक्षर जोडेर शब्द बनाउँछौँ है। हामी आज दुई अक्षरका शब्दहरू बनाउँछौँ है। अक्षर अक्षर जोडेर शब्द हुन्छ, त्यो त तपाईहरुलाई थाहा नै छ है। हेर्नुस् त, यहाँ क भन्ने यो एउटा अक्षर हो। अब यहाँ अर्को अक्षर प थपेर यसलाई हामीले कप भन्ने शब्द बनायौँ हो। हेर्नुस् त, अक्षर अक्षर जोडेर शब्द भयो कि भएन? भयो है। आज हामी यसै गरी अक्षर अक्षर जोडेर शब्द बनाउँछौँ है। हामी आज चाहिँ दुई अक्षरका शब्दहरू पढ्छौँ। तपाईहरु पनि म सँगसँगै पढ्नुहोस् है, म पढाउँछु, तपाईहरु सँगसँगै भन्नुहोस् है त। ल, अब हामी सुरु गर्छौँ। क प, फेरि भन्नुहोस् त, क प ख ल ख ल। कप भनेको तपाईहरुलाई थाहा छ है, चिया खाने कप हो। खल भनेको चाहिँ अचार पिस्नको लागि प्रयोग गर्छौँ हामीले। यसमा हामीले कहिले कहिले सेलरोटी बनाउने त्यो चामल पनि पिस्छौँ है खलमा। ग म, फेरि भन्नुहोस् त, ग म। गम भनेको तपाईँहरूलाई थाहा छ, हामी पेपरहरू टाँस्नलाई युज गर्छौँ नि, त्यसलाई हामी गम भन्छौँ है। घर, घर, घर भनेको त तपाईँहरूलाई थाहा होला, हामी बस्ने ठाउँलाई हामी के भन्छौँ? घर भन्छौँ है। न ङ, न ङ, नङ भनेको थाहा छ है तपाईँहरूलाई। च क, फेरि भन्नुहोस् त, च क, छ त, छ त। तपाईहरुले मसँगै भनिरहनु भएको छ नि है। छत भनेको हाम्रो घरको माथि, सबभन्दा माथि हुन्छ नि, त्यसलाई हामी छत भन्छौँ है। जल, जल, जल भनेको चाहिँ पानी हो है, पानीलाई हामी जल भन्छौँ है। फल, फल, फल भनेको चाहिँ फलफुल हो है। फलफुल भनेको स्याउ, केरा, अम्बा, अनार हो है। बल, बल, बल भनेको चाहिँ हामीले खेल्ने बल हो है। तपाईहरुलाई थाहा छ नि, गोलो गोलो आकारमा हुन्छ बल भनेर तपाईहरुलाई थाहा भयो, सँगसँगै पढ्नुभयो होला है। म फेरि एकचोटि भन्छु, सँगसँगै पढ्नुहोस् है। क प ख ल ग म घ र न ङ च क छ त ज ल फ ल ब ल। अब हामी दुई अक्षरका शब्दहरूको अभ्यास गर्छौँ है। ल, अब हामी अभ्यास गर्छौँ है। अभ्यास गर्दाखेरि हामी अक्षर जोडेर शब्द बनाउनुहोस्। यहाँ हेर्नुहोस् त, अक्षर जोडेर शब्द बनाउनुहोस् भनेर मैले लेखेको छु है। अब हामी पहिला अक्षर जोडेर शब्द बनाऊ है त। कसरी शब्द हुँदो रहेछ भनेर यहाँ हेर्नुहोस् त, यहाँ मैले क लेखेको छु हो। अब यो यहाँ यता हेर्नुहोस् त, प छ हो, तल र छ, फेरि ल छ हो। अब हामी यो अक्षर जोडेर शब्द बनाउँछ है। हेर्नुहोस् त, क प। अब यहाँ हेर्नुहोस् त, यो दुईटा जोड्दाखेरि के भयो? अक्षर अक्षर जोडेर शब्द भयो कि भएन? भयो है। क प, यहाँ क प भयो। अब अर्को हेर्नुहोस् त, क र, के भयो? क र र जोड्दाखेरि के भयो हेर्नुहोस् त, क र भयो। यो क एउटा अक्षर र अर्को अक्षर हो, यो दुईटा अक्षर जोडेर एउटै शब्द भयो। हेर्नुहोस् त, भयो कि भएन? भयो है। अब अर्को हेरौँ है त, क ल। हेर्नुस् त, क एउटा अक्षर र ल अर्को अक्षर हो। यो दुईटा अक्षर जोडेर यहाँ कल भन्ने शब्द भयो। हामी यसै गरी अक्षर अक्षर जोडेर शब्द बनाउन सक्छौँ है, धेरै शब्द बनाउन सक्छौँ है। अर्को अभ्यासमा जान्छौँ है। अभ्यास पनि हामी यसै गरी अक्षर जोडेर शब्द बनाउँछौँ है। हेर्नुहोस् है त, ख ख ल, ख र ल जोडेर खल भयो कि भएन? ख एउटा अक्षर, ल अर्को अक्षर हो। यो दुईटा अक्षर जोडेर हेर्नुहोस् त, यहाँ शब्द खल भयो है। अब अर्को हेर्नुहोस् है त, य ज्ञ। अब य र ज्ञ जोडेर हेर्नुहोस् त के हुँदो रहेछ? य ज्ञ, यज्ञ भयो है। ल अब अर्को अक्षर जोडौँ है त, म न। म र न जोडेर के हुन्छ? ल तपाईहरुलाई अब त आयो होला है। म र न जोड्दाखेरि के भयो? म न भयो है। म एउटा अक्षर, न अर्को अक्षर हो। यो अक्षर अक्षर जोडेर के भयो? म न भयो है। न ङ हो कि न? न छुट्टै छ, ङ छुट्टै छ हो। यसलाई एकै ठाउँमा जोडेर लेख्दाखेरि के हुन्छ? न ङ। च क। हेर्नुस् त, यो दुईटालाई जोडेर लेख्दा के भयो? च र क लाई जोडेर लेख्दा च क भयो है। अब अन्तिममा एउटा गरौँ है त, ग म। यो दुईटालाई एकै ठाउँमा लेख्दाखेरि के भयो? ग म भयो है। ल अब हामी हेरौँ, लय मिल्ने शब्दसँग जोडा मिलाएर लेख्नुहोस् भनेर मैले लेखेको छु हो। यहाँ हेर्नुहोस् त, लय मिल्ने शब्द भनेको बोल्दाखेरि उस्तै उस्तै आउने शब्दलाई हामी लय मिल्ने शब्द भन्छौँ है। अब हामी हेरौँ त, लय मिल्ने शब्द यहाँ फ ल छ हो। फ र ल मिलेर फल भन्ने शब्द बन्यो हो। फ एउटा अक्षर, ल अर्को अक्षर मिलेर फल बन्यो है त। अब हामी यसलाई जोडा मिलाउँछौँ है, यतापट्टि उस्तै शब्द खोजेर। फ ल, हेर्नुहोस् त, यो ढक मिल्छ फलमा, मिलेन है। सत्र मिल्छ, मिलेन है। मग मिल्छ, मिल्दैन। पर मिल्छ, मिल्दैन। बल मिल्छ त, यहाँ ल छ, यहाँ पनि ल छ हो, मिल्छ, मिल्छ। फल बल। अब यहाँ ओ र, ओरमा कुन मिल्छ हेर्नुहोस् त, मन मिल्छ, मिलेन है। पर, पर मिल्छ, ओ र पर मिल्यो, मिल्यो। उस्तै छ है, हामीले बोल्दाखेरि उस्तै शब्द जस्तो लाग्छ नि, हो कि होइन? ओ र पर। अब धन, धन हो यो। हेर्नुहोस् त, यहाँ धन, यहाँ मन मिल्यो, यसमा नि न छ, यसमा नि न छ है। उस्ता उस्तै लागेन त यो बोल्दाखेरि, उस्तै छ है। पत्र, पत्रमा मग मिल्छ, मिल्दैन। सत्र मिल्छ, मिल्छ। पत्र सत्र मिल्यो कि मिलेन? यसमा नि त्र छ, यसमा नि त्र छ है। चक, चकमा म ग मिल्छ, मिल्दैन। ढ क मिल्छ, मिल्छ। ए तपाईहरुलाई त आइसकेछ है, कति छिटो। ज ग, हेर्नुहोस् त, अब बाँकी कुन छ? यहाँ एउटा मग मात्रै छ है। जग म ग। हामी यहाँ फेरि एकचोटि हेर्नुहोस् त, फल बल। बोल्दा उस्तै आयो आयो है। ओर पर, धन मन, पत्र सत्र, चक ढक, जग मग। हामीले बोल्दाखेरि यो उस्तै उस्तै सुन्छौँ है, उस्तै उस्तै सुनिने हुनाले यसलाई हामीले लय मिल्ने शब्द भन्यौँ है। अब हामी यसको लागि किताबमा हेर्नुहोस् त, एलकेजी को नेपाली किताब पढाउनुहोस् त। यसमा दुई अक्षरका शब्दहरू दिएको छ है। यहाँ हेर्नुहोस् त, हामीले अहिले गृह कार्य गराएको जस्तै यहाँ अक्षर जोडेर शब्द बनाउनुहोस् भनेर दिएको छ है। यो पनि गराइसकेको छौँ है हामीले। अलि पछाडि पल्टाउनुहोस् त, यो यतापट्टि पनि त्यस्तै हो है, अक्षर जोडेरै शब्द बनाउने हो है। यतापट्टि हामीले लय मिल्ने शब्दसँग जोडा मिलाएर लेख्नुहोस् भनेको छ है। यो अहिले भर्खर हामीले सिक्यौँ, हामीले जोडा मात्रै मिलायौँ, यहाँ चाहिँ त्यस्तै उस्तै अक्षर यता लेख्नु पनि पर्छ है। अब पछाडि पल्टाउनुहोस् त, यहाँ चित्रको नाम लेख्नुहोस् भनेर दिएको छ है। तपाईँहरूले देख्नुभयो, तपाईँहरूले किताब पल्टाउनु भएको छ नि है। हेर्नुहोस् त चित्रको नाम के के चित्र रहेछ यहाँ। यहाँ हेर्नुहोस् त, क प हो, ख ल हो, घ र न ङ, छ त ज ग, ट प ढ क, फ ल ब ल म ग, यज्ञ, रथ, पत्र, वन हो है। यतापट्टि चित्रको नाम मैले भनिसकेँ है, चित्रको नाम तपाईँले लेख्न सक्नुहुन्छ नि। अघि हामीले दुई अक्षरका शब्दहरूमा त्यो पढिसकेका छौँ अगाडि नै। यतापट्टि हेर्नुहोस् त, दुई अक्षरबाट बनेका शब्दहरू वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ हो। दुई अक्षरबाट बनेका शब्दहरू बस चढ, घर बस, थर भन, पत्र पढ हो। यो तल उस्तै उस्तै यो सेम नै सार्ने हो है, सेम सार्नुहोस् है। यता पछाडि पनि यस्तै छ हेर्नुहोस् त, दुई अक्षरबाट बनेका शब्दहरूको वाक्यमा अभ्यास गर्नुहोस् भनेको छ। तल झर, ज ए भन, ओ र सर, जल भर भनेको छ है। यो पनि तल त्यस्तै सार्ने हो है। ल अब आज यति नै। अब हामी तपाईहरुसँग तीन अक्षरका शब्दहरू सँगसँगै भेट्छौँ। अहिलेलाई यति नै, धन्यवाद।